पहिला हाई भनेको लङ्स, लङ्स भनेको लङ्सले के काम गर्छ? हाम्रो जुन हामीले सास लिन्छौँ त्यो सासमा चाहिँ अक्सिजन हुन्छ हैन, अक्सिजन जम्मा 20% हुन्छ, अरू चाहिँ नाइट्रोजन हुन्छ, त्यसमा अरू 80% चाहिँ नाइट्रोजन र अरू ग्यासहरू पनि हुन्छ। त्यो अक्सिजन जुन सास फेरेको, सास लिएकोबाट लङ्सले प्राप्त गर्छ र लङ्समा एउटा लङ्सको एकदमै भित्र चाहिँ के हुन्छ, हाई हो भन्ने चाहिँ पार्ट्स हुन्छ जुन चाहिँ त्यसले फिल्टर गर्ने गर्छ। कार्बन डाइअक्साइडलाई रगतबाट लिन्छ र अक्सिजनलाई रगतमा हाल्ने काम गर्छ। त्यो जुन रगत अक्सिजन हालेको रगत चाहिँ हाईको जुन हाईबाट सिन्जोमा आउँछ है। सिन्जो भनेको हार्टमा आउँछ। जुन त्यो पाइप जुन रक्तनली छ त्यसलाई चाहिँ हाई जो म्याकु भन्छ है। हाई जो म्याकु, हाईबाट आएको जुन रगत छ, रगत तर चाहिँ त्यो चाहिँ के जो म्याकु भनेछ, तर त्यो रगत चाहिँ सफा रगत हुन्छ, एकदमै क्लिन हैन। यो O2 oxygen र न्युट्रिसनले भरिपूर्ण रगत चाहिँ हाम्रो लङ्सबाट सिन्जो यहाँ आउँछ, हार्टमा आउँछ। के कुन चाहिँ नली थ्रुबाट? हाई जो म्याकुबाट। हाई जो म्याकुबाट उसिम्बोमा पहिला आउँछ है। उसिम्बो, यो उसिम्बो भनेको फर्स्ट एउटा के त हार्टको एउटा कोठा। त्यसपछि उसिम्बोमा एउटा भल्भ हुन्छ है, यो चाहिँ रगतलाई उल्टो जान नदिने, नदिएर बन्द गर्ने कि रगत यता छिर्नासाथ यसले बन्द गरिदिन्छ हैन, नभए त फेरि फर्किएर जान सक्छ। यो चाहिँ रगत नफर्किने एडजस्ट गर्नको लागि चाहिँ यो भल्भ हुन्छ है। यो भल्भलाई चाहिँ साबो सिचुबेन अथवा सोबोबेन भन्छ है। सोबोबेन चाहिँ याद गर्नुपर्छ हामीले धेरै जस्तो, किनभने यो साबो सिचुबेन भनेको त सजिलो छ हैन। सोबोबेन भन्छ यसलाई, भल्भको नाम। अनि यो जुन सफा रगत छ, O2 oxygen र न्युट्रिसन बोकेको, यो चाहिँ अर्को तल आउँछ, तलपट्टिको कोठा उसिन सिचु हैन, हिदारी कोकोरो सिचु है। कोठा भनेको लेफ्टको है, यो लेफ्टको कोकोरोको चाहिँ यो कोठा भनेको है, लेफ्टमा छ नि त यो कोठा हैन। अनि लेफ्टबाट चाहिँ लेफ्टको तलतिरको कोठाबाट चाहिँ यसले पम्प गरेर माथि पठाउँछ। यहाँ पनि एउटा भल्भ छ है, जुन चाहिँ फेरि यो माथि गएकोलाई फेरि तल उल्टो नआओस् भनेर एउटा भल्भ छ। त्यो भल्भलाई चाहिँ दाई दो म्याकुबेन, दाई दो म्याकुबेन भन्छ है। यो पनि सजिलो छ हैन। यो चाहिँ यो दाई दो म्याकु, रक्तनलीको नामै दाई दो म्याकु हो। अनि दाई दो म्याकु बेन, बेन भनेको भल्भ, यो राख्न साथ दाई दो म्याकु बेन भयो। त्यो भएर यो पनि सजिलो छ, तर पनि अलिअलि याद गर्दा पनि फरक पर्दैन। यो तल जुन यो भाग चाहिँ प्रेस खुम्चिन्छ है, खुम्चिएर चाहिँ पुट यहाँबाट चाहिँ रगत जान्छ हैन। कुन चाहिँ यो रक्तनलीको नाम दाई दो म्याकु, दाई दो म्याकुबाट चाहिँ शरीरभरि नै रगत पुर्याउने काम गर्छ है। यसले एकदम यो ठुलो ठुलो रक्तनली जसले चाहिँ शरीरभरि नै पुर्याउने काम गर्छ। त्यसपछि शरीरभरि पुर्याएपछि अनि फेरि जब यो हाम्रो खुट्टाको हैन औँलाहरूको भाग एकदमै तलतिर फेरि अर्को कोक्यु हुन्छ कि, कोक्यु भनेको सास फेर्ने काम हुन्छ है। यो हाईबाट सास फेर्ने कामलाई चाहिँ गाई कोक्यु भन्छ भने तल जुन हाम्रो शरीरभित्र जुन छ नि कोक्यु गर्छ, जुन सास फेर्छ, त्यसलाई चाहिँ नाइ कोक्यु भन्छ है। जुन हाम्रो तलबाट पनि त अब CO2 रगत, राम्रो रगत पुऱ्याएर त्यहाँबाट के त नराम्रो रगतलाई उसले अब्जर्भ गरेर हैन कलेक्ट गरेर माथि ल्याउने काम गर्छ रगतले। अनि तल पुगेपछि अनि त्यो के बन्छ, अब CO2 बोकेर आउँछ उसले। राम्रो रगत O2 भएको रगतलाई छोडिदिन्छ र त्यहाँ भएको नराम्रो रगतलाई कलेक्ट गरेर अनि यहाँ माथि आउँछ है, शरीरको माथि। यसलाई के भन्छ, खादाई जो म्याकु। नराम्रो रगतलाई जो म्याकु खेचु, राम्रो रगतलाई दो म्याकु खेचु। यहाँबाट दो म्याकु खेचु आउँछ, यताबाट फेरि जो म्याकु खेचु लिएर जान्छ। कुन चाहिँ त यो खादाई जो म्याकु भन्ने रक्तनली, खादाई जो म्याकु रक्तनलीले नलीबाट चाहिँ जो म्याकु खेचु चाहिँ लिएर जान्छ है। लिएर गएर यो उसिम्बोमा पहिला आउँछ। उसिम्बोमा आइसकेपछि अनि यहाँ माथिबाट पनि है, माथिको जो दाई जो म्याकुबाट पनि जो म्याकु खेचु लिएर आउँछ है। खरादा जुबाट जेन्सिनबाट लिएर आएर यहाँबाट तल उसिम्बोमा पहिला आउँछ है, कलेक्ट हुन्छ। अनि त्यसपछि यहाँ भल्भ छ है एउटा, रगतलाई उसिन सिचुमा पठाउने। यो भल्भलाई सानसेङ बेन भन्छ, उबो सिचु बेन पनि भन्छ। उबो सिचु बेन भनेको अब उसिम्बो को उबो सिचु बेन भन्नलाई अब सजिलो भएर यसलाई चाहिँ के त सानसेङ बेन भनेर चाहिँ यो चाहिँ याद गर्दा राम्रो हुन्छ है, याद गर्नुपर्छ भनौँ। यो पनि भल्भ किन छ भन्दाखेरि रगत फेरि उल्टो नजाओस् भनेर हैन। यता पठाएपछि त यो थिएन भने त रगत त गइहाल्छ नि भाइ हैन, फेरि माथितिरै जान्छ, नजाओस् भनेर चाहिँ यता यो भल्भ छ। अनि त्यसपछि यताबाट आएर चाहिँ कहाँ आउँछ त उसिन सिचु, तलको कोठालाई चाहिँ सिचु भन्छ, माथिको चाहिँ बो भन्छ है। मिगीको कोकोरो हैन, उसिम्बो उसिन सिचु, सासिम्बो सासिन सिचु। अनि यो सासिन सिचु उसिन सिचुबाट फोर रगत त कहाँ जानु पर्यो? हाईमा जानु पर्यो हैन। त्यहाँ हाईमा गएपछि फेरि हामी जुन सास लिन्छौँ त्यो सासबाट चाहिँ लिएको बाट चाहिँ खोक्योबाट के गर्छ कार्बन डाइअक्साइड, यसले अब यो जुन कार्बन डाइअक्साइड यसले लिएर गयो नि हैन, कार्बन डाइअक्साइडलाई हाईमा लगेर लङ्समा लगेर उसले लङ्समा दिन्छ है। अनि रगत, अनि त्यो जुन आएको जुन हामीले सास लिएको रगतबाट जुन O2 छ अक्सिजन, त्यो अक्सिजनलाई चाहिँ यो रगतभित्र हालिदिन्छ। अनि कार्बन डाइलाई चाहिँ बाहिर फाल्ने काम लङ्सले गर्छ है। यति धेरै महत्त्वपूर्ण काम गर्छ लङ्सले हैन। अनि त्यो फेरि यसले चाहिँ के गर्छ, फेरि त्यो जुन राम्रो रगतलाई लिएर यो नाम चाहिँ के हाइदोम्याकु है, हाईमा जाने भएकोले हाइदोम्याकु, हाइदोम्याकुबाट चाहिँ यो कहाँ जान्छ, हाईमा जान्छ। र फेरि त्यसरी नै खेचुआचु जुङकाङको काम गरिरहेको हुन्छ